नमस्ते, मेरो नाम टिका अधिकारी। म एउटा कथा लिएर आएछु, सबैले सुनिदिनु होला भन्न अनुरोध गर्छु। त्यहाँ एउटा एका देशमा एउटा सात भाइ रहेछन्, छवटी भाउजू रहेछन्। सात भाइ हाट गएछन्, छ जाउराँडो जाउ कान्छी लियाउ भनेछन्, दाउरा खोजेर लियाउ भनेछन्। अनि त सम्म चौरा गएछन्, रोइराखेको रहेछन्। एउटा सर्प आएर किन रौ कान्छी भनेछ। अनि सातै भाइ हाट गए, छवटी भाउजूले यिनै दुःख दिए, कान्छी भाउजूले नङैसित पाल्छिन्, जाकाली दाउरा खोजी लिया भनी पठाए भनिछन्। अनि त्यहाँबाट नरौ कान्छी नरौ, म आएर लाम भएर पसारिम्ला, अनि त्यहाँबाट दाउरा हालौली, म लर जाँदा सिल्ल बगेर जाँदा अनि सुस्त राखौली भनेछन्। अनि दाउरा लर गएछन्, पछि सुस्त राखेछन्, सिल्ल बगेर गएछन्। अनि फेरि ए कान्छीले त ऊ पनि ल्याइहाल्यो, लौ जा पर उ लिया, धान कुटेर लिया भनेर पठाएछन्। अनि फेरि गएछन्, धान कुट्न गएछन्, एउटा ठुलै थैलो लर। अनि त्यहाँबाट सम्म चौरा गएर रोइराखेको रहेछन्। एउटा भमरा आएछ, भमरा आएर किन रौ कान्छी भनेछ। अनि सातै दाई हाट गए, छौडी भाउजूले यिनै दुःख दिए, कान्छी भाउजूले नङैसित पाल्छिन्, जाउ काली धान कुटी ल्याऊ भनी पठाए भन्छन्। अनि नरौ कान्छी नरौ, म बगाले ल्याउँला, धान खोल्स्याइदिउँला, लर जाउली भनेछन्। अनि त्यहाँ आएछन्, बगाल आएर खोल्स्याएछन्। अनि त्यहाँ लर गएछन्। अनि ए काली तिमीले त धान पनि कुटेर ल्याऊ, एउटा गेडो हरायो चामलको खोजेर ल्याऊ भनेर पठाएछन्। अनि फेरि त्यो चामलको गेडो खोज्न आएछन्, त्यहीँ आएर अनि त्यहाँबाट रोइराखेको रहेछन्। अनि पछि एउटा बुढो भमरा आएछन्, आएर किन रौ कान्छी भनेछन्। अनि सातै दाई हाट गए, छौडी भाउजूले यिनै दुःख दिए, कान्छी भाउजूले नङैसित पाल्छिन्, जाउ काली चामलको गेडो हरायो खोजेर ल्याऊ भनी पठाए। अनि त्यहाँबाट आए भनेर भन्छन्। नरौ कान्छी नरौ, सबै ल्याउँछु, कहीँ रहेछ है खोजौँला, दाँत आउँदै अल्झियो छ कि भनेछन्। पछि एउटा बुढा भमराका दाँत अल्झियो रहेछ, त्यहाँबाट खोजेर ल्याएर दिएछन्। अनि दिएर लर गएछन्। अनि ए काली तिमीले त त्यो चामलको गेडो पनि ल्याऊ, जाऊ अब चाल्ना पानी ल्याऊ भनेर पठाएछन्। पछि चाल्न लर पानी लिन गएछन्। पानी लिन जाँदा पानी चुहिराखेछ, रोइराखेछन्, पानी चुहिएछ, रोइराखेछन्। पछि किन रौ कान्छी भनेर एउटा मौरी आएछन्। मौरीले किन रौ कान्छी भन्छन्। सातै दाई हाट गए, छौडी भाउजूले यिनै दुःख दिए, कान्छी भाउजूले नङैसित पाल्छिन्, जाउ चाल्नामा पानी ल्याऊ भनी पठाए भनेर भनिछन्। अनि भन्दा नरौ कान्छी नरौ, हामी बगाले आएर छपक्क छापिम्ला, अनि त्यहाँबाट पानी लर साइँ गाग्रीमा खनाउली, हामी भुर्र उडेर जाम्ला भनेछन् मौरीले। अनि आएर छपक्कै छापिएछन्। अनि त्यहाँबाट लर गएछन्, पानी सैँ गाग्रीमा खनाइछन्, मौरी भुर्र उडेर गएछन्। त्यहाँबाट ए काली तिमीले त ऊ पनि ल्याऊ, चाल्ना पानी पनि ल्याऊ, लौ जाऊ बाघको दुध दोही मागेर ल्याऊ भनेर पठाएछन्। अनि त्यहाँबाट रुँदै रुँदै आएछन्। पछि आउँदा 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 बाघको बास नै बास भेट्टाइछन्। त्यहाँबाट साना चल्ला रहेछन्। अनि किन रौ भनेछन्। सातै दाई हाट गए, छौडी भाउजूले यिनै दुःख दिए, कान्छी भाउजूले नङैसित पाल्छिन्, जाउ बाघको दुध दोहेर ल्याऊ भनी पठाए भनेर भन्छन्। नरौ कान्छी अहिले आयो भने तिम्रो बास पाउँछन्, हाम्रा सिकारा गर्छन् आमा बा, तिमी लुकेर बस पर गएर लोटा ल्याऊ भनी हामी दुध राखिदिन्छौँ, लर जाउली भनेछन् बाघका चल्लाले। अनि त्यहाँबाट गएछन्, त्यहाँ पर गएर एक ठाउँ लुकेर भुटाएर हेरिछन्। अनि बाघ आएछन्, बाघ आएर अनि गएछन्। अनि त्यहाँबाट दुध दोहेर छोडिदेऊ आमा बा, गइहाल तिमीहरू सिकार खेल्न, तपाईँहरू गइहाल्नुहोस्, हामी यहाँ खान्छौँ भनेर भनेछन्। अनि यहाँ के को बास आएछ भनेछन्। अनि केही आएन बास, गइहाल्नुहोस् भनेर भनेछन्। अनि ती बाघ र बग्यानी गएछन्। पछि तिनी ओर्लेर आएछन् र अनि त्यहाँबाट दुध दिएछन्। अनि लर गएछन्। पछि गइहाल, छिट्टो गइहाल, हाम्रो आमा बा अनि तिमीलाई खाइहाल्छन्, तिमी चाँडै गइहाल भनेर अनि भनेछन् र पछि तिनी गइहालिछन्। अनि त्यहाँ गएछन्। ए तिमीले एकाली तिमीले त दुध पनि ल्याएर आऊ, अब जाऊ पम्फाको फुल टिपेर ल्याऊ भनेर पठाएछन् फेरि। अनि पम्फाको फुल टिप्न भनेर गएछन्। पम्फाको फुल टिप्न जाँदा उमै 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 अर्कै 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 बुटो रहेछ। जाँदै रहेछन्, रुँदै रहेछन्, जाँदै रहेछन्, रुँदै रहेछन्, जाँदै रहेछन्, रुँदै रहेछन्। जति माथि गयो उति अर्को भएछ, रुँदै रहेछन्। पछि भाइहरू हाटबाट आएछन्, पानी आउन लारहेछ, बतास लारहेछ। अनि फेदा आएर भारी बिसाएर बसेछन्। अनि अब जाम जाम भनेर भनेछन्। अनि किन त्यहाँबाट यो पानी आयो पानी आयो भनेछन् सबैले। अनि यो त मेरी बहिनीको आँसुका थोप्ला जस्तो छ भनेछन् कान्छा चाहिँ दाइले। पछि कान्छा दाइले भन्दा।
यस्तो चारवटा आँसुको थोप्लो भनेछन्। पछि गएछन् सबै। अनि त्यहाँबाट गएर त्यो बहिनीलाई झिकेर ल्याएछन्। अनि किन यसरी आऊ भन्दा भाउजूले यस्तै भन्नुभयो, यस्तै भन्नुभयो, कान्छी भाउजूले यस्तै गर्नुभयो, पन्खाको फुल टिपेर लियाऊ भनेर पठाउनु भयो भनिछन्। अनि त्यहाँबाट ऊ डोकामा हालेछन्, कपडाका गुन्टा हालेर तिनलाई लगेर गएछन्। अनि घर गएछन् र लु कपडा छान भनेछन् उनलाई। खोइ त बहिनी भन्दा कान्छी चाहिँ रोएर उल्का उल्का रिछन्, तिनीहरू चाहिँ केही बोलेनछन्। अनि त्यहाँबाट सबैले लु कपडा छान, अब बहिनीलाई पछि खोज्न पत्ता छैन, अहिले बहिनी आउने त होइन भनेछन्। अनि बहिनीलाई लुकाएर राखेका रहेछन्। पछि त्यहाँ सबैले छान्ने बेलामा त चक्कुले हात काट्दो रहेछ भित्र, कान्छी चाहिँले छान्ने बेला केही हुँदो रहेछ। पछि त्यहाँबाट खोइ त बहिनी, अब एउटा इनार रहेछ, सबैले केही नगरे भए यो इनारबाट सबै उत्रेर जान्छन्, अब केही बहिनीलाई हेला गरे भए यिनीहरू इनारमा पर्छन् भनेर भनेछन्। अनि त्यो इनारमा जाने बेला तिनीहरू सबै इनारमा परेछन्। ती कान्छी चाहिँ फिट्ट नागेर गएछन्। सुन्नेलाई सुनाएको मला, भन्नेलाई भनेको यो कथा भइगुन्टै जाला भन्ने बेला मुखैमा आउला। मेरो नमस्कार।